स्कुलको मायाले आएको नि। यसरी हातेमालो गर्दै काम अगाडि बढ्छ है। दुईजनाले काटेछन्, एकजनाले ओसारेछन्। ओ माइला गट कालुङ्गे जिम्मेवारी भनेको यसरी पुरा गर्नुपर्छ के कि कसो हो साथीहरू? सन्जी दाइले काट्दैछन्। हेलो हाई नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. के छ कसो छ सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। आज हामी चाहिँ क्याङकरबाकेली आधारभूत विद्यालयको बाल क्लब सृजनशील बाल क्लबका अध्यक्ष उपाध्यक्षहरू सदस्य साथीहरू अनि यसै विद्यालयका कार्यालय सहयोगी पूर्णमाया पुन र म यहाँ उपस्थित भइसकेको छु साथीहरू। किन उपस्थित भइसकेको छु त भनेर भन्दा चाहिँ हजुरहरूले यो सामान देख्दा बित्तिकै चाल पाइसक्नुभयो होला। हामीले स्थानीय विषयसँग आधारित भएर यहाँ यता यो टनेलभित्र अनि बाहिर खेतमा चाहिँ के अरे मौसमी तरकारीहरू लगाएका थियौँ साथीहरू। त्यसैलाई गोडमेल गर्नका लागि छुट्टीको दिन बर्खे बिदा, बर्खे कि वर्षे रे, वर्षे वर्षे बिदा भए पनि हामी चाहिँ यहाँ स्कुलमा उपस्थित भइसकेका छौँ साथीहरू। आज हाम्रो टमाटर चाहिँ 2-3 किलो जति चाहिँ पाकिसकेको अवस्था छ। अस्ति नै आउँदाखेरि चाहिँ पाकेको थियो, अहिले चाहिँ कति भएछ त्यो चाहिँ अहिले यहाँ हामी उपल्लोपट्टि गएर थाहा हुन्छ। आज हामी चाहिँ के अरे टमाटरमा गोडमेल गर्ने, पलाएका हाँगाहरू काट्ने, पाकेको टमाटरहरू टिपेर बेच्ने अनि खुर्सानीमा अनि भेन्टामा चाहिँ मलभन्दा पनि गाईको गोमत हाल्ने अनि टमाटरतिर पानी हाल्ने भनेर यहाँ जम्मा भएका छौँ साथीहरू। उहाँ हुनुहुन्छ तोरन्ती लिजा, सन्जित पुन। अब हामी चाहिँ सबै उपस्थित भएनौँ कि किन भन्दा काम धेरै नै हुन्न होला, दिनभरि लाग्दैन होला, एकछिन होला भनेर, एकछिन हुन्छ भनेर चाहिँ हामी बाल क्लबको केही साथीहरू र हामी दुईजना आनु र म चाहिँ गरेर दुईजना उपस्थित भइसकेका छौँ साथीहरू। हाम्रो काम के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हामीलाई चाहिँ स्कुलमा टमाटर पाकेको छ अरे भनेर अघि नै अभिभावकज्यूहरूले चाहिँ टमाटरको डिमान्ड गरिसक्नु भएको छ साथीहरू। अब हेरौँ टमाटर कतिको फलेछ कि फले छैन। फल्न त फलेछ तर पाकेको छ कि पाकेको छैन त्यो चाहिँ देखाउने नै छु साथीहरू, हेर्दै गर्नुहोला। अनि यहाँ छ पानी हाल्ने, के रे नाला लाउने पोला आनु, नाला झिकेर यताले यहाँ अरेको अरे गर्ने, माथि पानी लाएको लाई गर्ने। ऊ माथि न साइना दिदी गइसक्नुभयो। के पानी ओसारे कोसारे गर्नु त के अरे हुन्छ पो, दुःख हुन्छ। बरु एउटाले पानी अरेको यहाँ बसेर नाला अरेको अरे गर्नुपर्छ के, फुचिन्छ। अरूले माथिबाट पानी हाल्ने गमत र पानी लिएर गइसके बहिनीहरूले। अनि नमस्कार। अनि एउटा निरज दाई चाहिँ भर्खरै आगमन भइसकेको छ, सबभन्दा टाढाको भएर। ल तिमीले चाहिँ त्यो बाल्टी लिएर जाऊ अनि बाउसो लिएर जाऊ। ल हाम्रो विद्यार्थीहरू पनि के कम जिम्मेवारी दिइसकेपछि पुरा गर्छन् के। नाला आइसक्यो। मैले चाहिँ यहाँ मोबाइल ठाडो गरेर भिडियो गर्दै बस्दै गर्ने मात्र होइन, मैले नि काम गर्छु। अहिले चाहिँ म भिडियो गर्दैछु साथीहरू, त्यही भएर हो। यहाँ चाहिँ एउटा गमत र डोरी यसरी चुन्टेको छ भने माथि लाउने हुन्छ भनेर यो चाहिँ समातेर म गइहालेँ साथीहरू माथि देखाउनको लागि के कस्तो छ। यहाँ चाहिँ अस्ति नै हामीले यो डिल चाहिँ स्योर बर्खामा जान्छ भनेको डिल चाहिँ यहाँ भत्किएको छ साथीहरू, भत्किसकेको रहेछ। अब पल्लो डिल जान बाँकी छ। ल अब यहाँ चाहिँ तिनवटा केटा, यहाँ तिनवटा केटा अनि यता तिनवटा केटी छन् साथीहरू। हरि आफूले लगाएको बाली नाली त हरि मैला छ नि लिडिया। आया। ल अब यहाँ चाहिँ नाला आइसक्यो। यिनी चाहिँ त्यही राख, बाहिरै राख।
तिमी चाहिँ बालकलामा त छैनौ, तर स्कुलको मायाले आएको नि। गुड। साइना, के गर्दै थियौ? तल गएको थियौ कि माथि? माथि थियौ? ए, कसले फोन गरिरहेको थियौ? ए, अध्यक्षले फोन गर्नु परिहाल्यो नि। अध्यक्षलाई जानकारी गराएको हिजै, अनि कोहीलाई चाहिँ अध्यक्षले जानकारी गराउनु भयो भनिसकेपछि अरूलाई चाहिँ कोहीलाई चाहिँ हामीले आफै जानकारी गराएको थियौँ। ल, यसरी हातेमालो गर्दै काम अगाडि बढ्छ है साथीहरू। ल, यहाँ चाहिँ टमाटर यसरी पाकेको छ साथीहरू, एउटा एउटा। अब सबै पुरै पाक्छ र टिप्ने हुन्छ भन्दैन त नि, यो पाकिसकेको चाहिँ कुहिर जाला र बर्बाद होला भन्ने हिसाबले चाहिँ आज हामी यो पाकेको पाकेको चाहिँ टिप्छौँ। अनि टिपेर 2 किलो जति हुन्छ त्यति चाहिँ हामीले बेच्ने प्लान हो साथीहरू। उपर नि अलिअलि पाकेको छ, तर कति हुन्छ खै। तिमीलाई कोहीले मगाएछन् कि मगाएको छैनन्? केराटीहरू टमाटर मगाएको छैनन्? र कोही कोहीले चाहिँ मगाएछन् करे। उनीहरूलाई पुगेर नि बाँकी भयो भने अरूलाई नि कन्ट्याक्ट गर्नेछौँ हामीले। यस्तो छ साथीहरू हाम्रो क्याङ कर्बाकेली आधारभूत विद्यालयको टमाटर खेती। यसरी लागि पर्दैछन्, कसैले यहाँ जिलाउँदै ए झारु खोल्दैछन्, कसैले यतातिर पानी हाल्दैछन्। अब पहिला यहाँ टनेलभित्रको काम सकौँ र पछि त फेरि पाथो छेउनुहुन्छ नि आनु। यहाँ चाहिँ हाँगा काट्ने र झारु खोल्ने काम छ। निरज दाइले पानी लिएर आइसके। छ हाम्रो माहौल। यहाँ आनुले चाहिँ हाँगा काट्दै। तल दुईटा छ करे नि। यहाँ चाहिँ आनुले हाँगा काट्दै हुनुहुन्छ। यसरी हाम्रो आजको काम सुरु भयो साथीहरू। हो त्यही नै काटे हुन्छ। गोलभेडा पाकेको देखेर खुसी लाग्छ केटीहरू। आमामा, हरिले पाकेछ त गोलभेडा त, अन्त रमाउँछ करे यो लिडिया। अब यहाँ सकेर हामी फेरि बाहिरको खुर्सानीमा जान्छौँ। यतातिर चाहिँ फेरि केटाहरूले, बोइजहरूले चाहिँ त्यो खुर्सानीमा भेन्टामा बिछाउने भनेर पाथी काट्दैछन्। यसरी जाँगर गर्दैछन्। छुट्टी भयो नि स्कुलमा चाहिँ यसरी जाँगर गर्दैछन्। दुईजनाले काटेछन्, एकजनाले ओसारेछन्। यसरी मिलिजुली काम गर्दैछौँ हामीले। यसरी एउटा एउटा छेउमा, एउटा एउटा छेउमा काट्दैछन्, बिचमा खाली। ओ माइला गट कालुङ्गे आनु। आमा, ल अलि किरा रहेछ, अलि अट्याउनु पर्दो रहेछ। यस्तो राम्रो। हेर्नु साथीहरू, यसरी किरा लगाइसक्नु रहेछ क्या, अलि छिटो आउनु पर्दो रहेछ भन्दा नि। यसरी किरै किरा लगाएर यसरी हेर्दा चाहिँ यति राम्रो देखिन्छ, यस्तो गर्दा चाहिँ त्यस्तो फोहोर छ। हेर्नु साथीहरू, यसलाई कालुङ्गे भन्छ हामीले, च्याउ भन्छ। यस्तै आजभोलि बर्खामा चाहिँ यसरी पाइन्छ। यसैको तरकारी पनि खाने हो साथीहरू। पहिला चाहिँ यसरी स्कुल बिदाउने बेलामा चाहिँ पाथी ओछ्याएर गर्थ्यौँ। अहिले चाहिँ सबै मरिसके रहेछ, सुकिसके रहेछ। अब फेरि नयाँ पाथी बिछ्याउने हो। अरू त आएनन् त नि, अरू साथीहरू त। यति बेला यहाँ नबोलाएको भए कहाँ गएर खेल्थ्यौ होला। आजको मौसम यस्तो छ, यस्तो छ मौसम, बादल लागेको छ, घाम पनि लागेको छ। उता त छैन, अस्ति नै काटिसकेको। यो कुना न एउटा एउटा छ, हो त्योहरू काट। ल साथीहरू, अब भित्र टनेलभित्रको काम सक्यो। टनेलभित्र चाहिँ पानी हाल्न र त्यही पाकेको टिप्न बाँकी छ नि हान्नु, त्यति बाँकी छ। अब हामी बाहिर आयौँ। यहाँ चाहिँ पहिला झारु खोल्ने, झारु खोलेर त्यसको बादमा पाथी ओछ्याउने। ल अब झारु खोल्ने, मैले नि उखल्छु। अब भिडियो गर्ने मात्र होइन, उखल्छु, मैले नि उखल्छु। भित्र चाहिँ मैले के अरे टनेलमा हाँगा काट्ने बेलामा चाहिँ भिडियो गरिनँ, अरू अरूको गरेँ। अहिले नि फेरि अरू अरूले झारु खोलेको भिडियो गरेँ, मैले उखल्छु त्यति बेला चाहिँ गर्न है साथीहरू, हेर्दै गर्नु होला। ल हेर्नु साथीहरू, हाम्रो बाल क्लबको सबै टिम उपस्थित भइसकेका छन्। सलमी चाहिँ आएको छैन, सलमी बाहेक चाहिँ अरू सबै आएको छन्। सलमी चाहिँ विशेष कामले टाढा, गाउँभन्दा टाढा उता माइत गाउँमा गएर रहेछ, त्यही भएर आएको छैन। कन्ट्याक्ट चाहिँ गरेको। जिम्मेवारी भनेको यसरी पुरा गर्नुपर्छ के कि कसो हो साथीहरू? हो हो, एकदम हो। आफूलाई जिम्मेवारी दिएपछि यसरी पुरा गर्नुपर्छ। यिनीहरूलाई हामीले कोहीलाई चाहिँ हिजो कन्ट्याक्ट गरेको, कोहीलाई चाहिँ बिहान कन्ट्याक्ट गरेको, सबै उपस्थित भइसकेका छन् साथीहरू। कसैले झारु खोल्ने, कसैले खन्ने, अब यसैमा गमत हाल्ने हो। अनि त्यसपछि फेरि यहाँको यो पाथी ओछ्याउने भनेको। अध्यक्ष निस्मा शेर्पा, उपाध्यक्ष मोहित पूर्जा, सचिव लिडिया फगामी, मेन मेन पदमा भएको के अरे भाइ बहिनीहरू चाहिँ उपस्थित भइसकेका छन्। सदस्यमा भएको तोरण तिलिजा, निरोज पुन, राशिका पुन, साइना पुन उपस्थित भइसकेका छन्। त्यसरी बाल क्लबमा नभए पनि स्कुलको सदस्य, स्कुलको स्टुडेन्ट प्लस अब हुने भावी बाल क्लबको भावी सन्तति नि भावी सदस्य आउने वर्षको सञ्जित पुन उपस्थित भइसकेका छन् सलमी बाहेक। सलमीलाई चाहिँ हामीले काम गर्ने बेलामा धेरै मिस गरेछौँ नि केटाकेटीहरू। ल अब यहाँ चाहिँ लगभग लगभग सक्यो। अब यो काम सकेर फेरि ऊ माथि यहाँ हो, योमा थाँगेर हालेकोमा चाहिँ तिते करेला, घिरौला, चिप्ले भेन्टीहरू छ, त्यहाँ चाहिँ जान्छौँ। अनि आजको काम पुरा गरेर हामी घरतिर लाग्छौँ साथीहरू। ए के को घरतिर लाग्दो र टमाटर बेच्ने काम नि त छ गरे नि, बिर्सिएको। फानफुन गर्ने अनि टमाटर जोख्ने अनि बेच्ने काम सकेर चाहिँ हामी घर जान्छौँ। ल अब चाहिँ यहाँ विद्यार्थीहरूलाई गमत हाल्ने कसरी हाल्ने भन्ने सिकाउँदैछौँ। एक बोतल गमत अनि त्यसमा चाहिँ 4 बोतल पानी। यता आउन तिमीहरूले नि गर न। हाम्रो केटाकेटीहरू चाहिँ एकदम साइलेन्ट पाराको छन् के। फुच्यो पानी। दुईजना छन् त्यहाँ पानी लाउने, हात पाट्यो होला गरे। खोर्सानीमा भेन्टामा हाल्नुको लागि यहाँ रेडी गर्दैछौँ। कति हाल्यौ? 2। हामीले यसरी गर्छौँ गरे, हाम्रो विधिबाट अरूको विधिबाट कसरी गर्छौँ थाहा छैन हामीलाई चाहिँ। दुईजनाले काम गर्दैछन्, दुईजनाले हेरिरहेछन्, सिक्दैछन् सानो सानो बहिनीहरूले। ल अब गमत रेडी भयो साथीहरू। अब बिरुवाको जरामा हाल्न बाँकी छ। उहाँ चाहिँ अलि भिडियो अफ हुँदा हुँदा मात्र बोलेर हैरान पारेर के भन्नुहुन्थ्यो रे?
मैले दुने भैँसी पाल्न नसके नि गोरु पालेर नि ठिकै गरी चुन चुक्यो। अहिले यहाँ मल बनाएको।
ए
मलको खाँचो टर्दाखेरि।
ल अब टोली मुभ भइसकेको छ उता गमत हाल्नका लागि। गाउँ त गमत जरा जरामा थोरै थोरै हाल। के गर्ने, हातले हाल्ने नि? अरू बेला छैन करे, हातले हाल्नु पर्यो अब।
जर्रै नानीसँग टाढा टाढा। ओके।
पेला नलिएको कारण चाहिँ यहाँ हातले
आउँदा पेला ल्याउनु पर्ने है नानीहरू।
हाल्न परेको छ। यसरी कस्तो खतराले हाल्छ केटीहरूले भन्ला नि यिनीहरूले।
पातमा नपर्ने गरेर हाल्नु पायो भने त हुन्छ।
परिहाल्छ करे नि, एकाले बाफो लुन्ठु लुन्ठु एकाले सुरले आफ्नो साराले हाल्ने हुन्छ करे, यत्रो माथिमा कहाँ हुन्छ र भन्नु त। अब यहाँ चाहिँ गोडमेल सँगै गमत हाल्ने काम सकेर पनि यहाँ पाथी बिछाउँदैछौँ साथीहरू। ल अब हामीले चाहिँ पाकेको पाकेको काट्छौँ अनि बेच्छौँ साथीहरू। यसरी काट्दैछौँ। भयो। हाम्रो क्याङ कर्बाकेली आधारभूत विद्यालयको व्यवसाय सुरु भयो है साथीहरू। को कसलाई चाहिन्छ
सम्पर्क गर्नु होला है।
सम्पर्क गर्नुहोला। हाम्रो दिपेन्द्र चापागाई सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खै कति भयो र निकै भएछ है।
आम्मामा।
ल अब फेरि केटीहरू पछि केटाहरूको टर्न। ऊ त्यो निकाट न, वेमाको पाक्न पाक्न लगाएको हो, त्यही निकाट। घर लगेर राख्दा राख्दै पाक्छ। कोही चाहिँ यस्तो छ साथीहरू, फल दिँदैछ, पाक्दैछ, हामीले टिप्दैछौँ, बेच्ने हो अब। कति रुपैयाँ दाम पर्छ यिनीहरूलाई। सबैलाई रङ्ग लगाएर आउँदा बित्तिकै हो कतिको चाँडै पाकेछ गोलभेडा त भन्दै रमाउँछन् खरे।
यही हो नि त।
सन्जी दाइले काट्दैछन्। ल साथीहरू, यो फर्स्ट पहिलो लटको गोलभेडा करे केराटीले त यस्तो निकाल्दैछन् है। हुन्छ 2-3 केजी त छ। अब यसलाई बेच्छौँ हामीले। बेच्नको लागि चाहिँ विद्यार्थीहरू रेडी अवस्थामा छन्। कसलाई कति बेच्ने हो, कति रुपैयाँमा बेच्ने हो, अहिले सल्लाह गरौँला है केटाकेटीहरू। आऊ के सबै किन र लाख मान्ने छन् केटाहरूले, साह्रै जाताबत्तीको लाख मान्छन् के। आऊ आऊ सल्लाह गर्ने हो नि कतिमा बेच्ने भनेर। अब निस्माको दोकानमा जोड्नु लैजाने, 1 केजी 1 केजी बनाएर पोका पार्ने अनि बेच्ने। ल साथीहरू, आजको हाम्रो यता भएको यो भेन्टा खुर्सानीहरू गोडमेल गर्ने अनि फेरि यता टनेलमा भएको गोलभेडाहरू टमाटरहरू टिप्ने, हाँगा काट्ने, पानी हाल्ने काम पनि सकिएको छ साथीहरू। अब हामी यो टमाटरलाई चाहिँ बजारीकरण गर्नको लागि गाउँतिर जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। ल हेर्नु साथीहरू, अब हामी यहाँ चाहिँ अघि टिपेको गोलभेडा टमाटर गोलभेडा नभन्ने पो जोड्नु लाग्छु। कति फले रहेछ टोटल्ली, कति भयो? 4 केजी 40 ग्राम। म त 3 केजी र हलाउनुको त 4 केजी रहेछ। ल साथीहरू, हामीले चाहिँ आजको दिन पनि काटिसक्यौँ। हेर त यिनीहरू लाख मान्छन् के उयो। हामीले 4 किलो 400 ग्राम भयो थियो गरेर, अनि हामीले चाहिँ 1 केजीको 100 रुपियाँ गरेर
4 किलो
400 कमायौँ साथीहरू। खै पैसा? ए 400 कहाँ गयो? ए 400 कमायौँ साथीहरू स्कुलमा। ल यो नि स्थानीय विषयकै कोषमा जान्छ। गर्मीमा दिनभरि दिनभरि काम गरेको थियौँ अनि हामीले चाहिँ यहाँ चिसो खाँदैछौँ निस्माको दिदीभाइ पसलमा। साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ।
मैले को खाएको?
ल साथीहरू, यो चाहिँ फर्स्ट लट हो, पहिलो लट हो। अनि कहाँ बेच्न डुल्ने होला भनेको त यहाँ बाटो हिँड्दा हिँड्दै मान्छेहरू आएर त्यही किनेर आफैले ल हामीलाई ल्याऊ त नि भनेर लग्यो क्या। अब अर्को अर्को लटमा चाहिँ हामी गाउँ गाउँ डुल्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। बाई बाई साथीहरू, बाई बाई त गर न केटाकेटीहरू, कस्तो होला।
Bye bye.
Bye bye.
Bye bye.